यतातिर कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले फेब्रुअरी ताका वुमन वर्ल्ड च्याम्पियनसिप खेल खेलेको थियो, जुन खेल चाहिँ साउदी अरेबिया स्थित भएको थियो, जहाँनिर हाम्रो नेपाली चेलीहरूले एकदमै उत्कृष्ट खेल खेलेको थियो। त्यसपश्चात भने हाम्रो नेपाली चेलीहरूको कुनै पनि खेल भएको छैन। कुरा गर्ने भने साथीहरू, हाम्रो नेपाली चेलीहरूले यही जुलाई 10 देखि 16 तारिकसम्म चाहिँ सेरर्स कप चाहिँ लेबनानमा हुने र हाम्रो नेपाली चेलीहरूले पनि खेल्ने भन्ने कुरा चाहिँ पक्का नै भइसकेको थियो। जहाँनिर कुरा गर्ने भने चारवटा देशले चाहिँ खेल खेल्ने भन्ने अन्ततः खेल तालिका नै सार्वजनिक भइसकेको थियो। तर पनि अन्तमा भने बङ्गलादेशले आफ्नो खेलाडीहरूको मध्यनजर गर्दै खेलाडीहरूको सुरक्षाको लागि चाहिँ आफ्नो खेलाडीहरूको नाम फिर्ता लिएको थियो। यसैसँगै नेपालले पनि अन्ततः आफ्नो नेपाली खेलाडीको नाम चाहिँ फिर्ता लिएको थियो। यो सँगै सेरर्स कप भने फाइनल रूपमा क्यान्सल भइदियो। त्यसपछि भने हाम्रो नेपाली चेलीहरूले कुनै पनि खेल खेलेको छैनन्। कुरा गर्ने भने साथीहरू, जति पनि नेपाली वुमन फुटबल फ्यानको मनमा अब भने चिन्ताको विषय के छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूले यही आउँदो अक्टोबरदेखि चाहिँ आफ्नै घरेलु मैदानमा दक्षिण एसियाकै ठुलो खेल यानि कि साफ वुमन च्याम्पियनसिप खेल खेल्ने भएको छ। तर पनि हाम्रो नेपाली चेलीहरूले कुनै पनि खेल खेल्नु पाएको छैनन्। यसै बिचमा चाहिँ चिन्ताको विषय भने हाम्रो नेपाली चेलीहरूको चाहिँ खेल खस्किन्छ कि भन्ने भइ नै राखेको छ। हाम्रो नेपाली चेलीहरूलाई चाहिँ जुन सेडर्स कपको लागि क्लोज क्याम्पमा बोलाइएको थियो, तर पनि सेडर्स कप क्यान्सल भएसँगै हाम्रो नेपाली चेलीहरूलाई चाहिँ घर फर्काइएको थियो। तर पनि साथीहरू, खुसीको खबर आज मैले तपाईँहरूमाझ चाहिँ के ल्याएर आएको छु भने, अब कुरो गर्ने भने हाम्रो नेपाली चेलीले एएफसी प्रिलिमिनरी स्टेज लिग चाहिँ खेल्ने भएका छन्। अब यो एएफसी प्रिलिमिनरी स्टेज लिग भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई बुझाउन गइरहेको छु। एएफसी प्रिलिमिनरी लिग भनेको चाहिँ साथीहरू, जस्तै कि अब कुनै पनि देशको चाहिँ एउटा उत्कृष्ट क्लबबाट चाहिँ खेल खेल्ने भन्ने खालको कुराहरू चाहिँ बुझ्न सकिन्छ। जस्तै कि अब हाम्रो नेपाली चेलीहरूले चाहिँ अब कसरी खेल्छन् भन्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूले नै खेल खेल्ने छन्, राष्ट्रिय खेलाडीहरूले नै खेल खेल्ने छन्। तर पनि यहाँनिर चाहिँ अब एउटा क्लबको नामबाट चाहिँ खेल्नेछन्, जुन चाहिँ देशको चाहिँ एउटा उत्कृष्ट क्लबबाट चाहिँ खेल खेल्नेछन्। अब हाम्रो नेपाली चेलीहरूले चाहिँ एपिएफएफसीबाट चाहिँ खेल्नेछन्, जुन हाम्रो नेपाली चेलीहरूले खेल खेल्ने क्लबको नाम चाहिँ एपिएफएफसी हुनेछ भने त्यस्तै पाँचवटा देशले चाहिँ यो खेल खेल्ने भएको छ। अब कुन कुन देश हो भन्दाखेरि चाहिँ जस्तो कि नेपाल भयो, त्यसपछि भुटान, त्यसपछि साउदी अरेबिया, त्यसपछि दुबई, त्यसपछि सिङ्गापुरले खेल्ने भन्ने कुरा चाहिँ भइरहेको छ। अब जस्तै कि हाम्रो नेपाली चेलीहरूले एपिएफएफसीबाट खेल्दैछन् भने अब भुटानले चाहिँ कुन एफसीबाट खेल्दैछन्, यानि कि भुटानको क्लबको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ भुटानको यहाँनिर कुरा गर्ने भने रोयल थिम्पू रहेको छ। अब त्यसपछि कुरा गर्ने भने साउदी अरेबियाको चाहिँ नासिर भन्ने चाहिँ छ। त्यसपछि सिङ्गापुरको कुरा गर्ने भने लायन सिटी भनेको छ। त्यस्तै दुबईको कुरा गर्ने भने चाहिँ अबुधाबी भनेर चाहिँ भनिएको छ। यसो तरिकाले चाहिँ जुन यो एएफसी प्रिमियर स्टेज चाहिँ अब यसरी चाहिँ खेल हुनेछ। यसरी चाहिँ क्लबको नामबाट चाहिँ खेल खेल्नेछन् हाम्रो नेपाली चेलीले। अब यो चाहिँ कहिलेदेखि खेल हुनेछ भन्ने कुरा गर्ने भने यही आउँदो अगस्त 25 देखि चाहिँ 31 तारिकसम्म चाहिँ खेल हुने भन्ने कुरा चाहिँ आइरहेको छ। तर पनि यो चाहिँ अफिसियली रूपमा अहिलेसम्म अपडेट आएको छैन। जे होस्, हाम्रो चाहना भनेको एउटै हो, हाम्रो नेपाली चेलीहरूले जे भए पनि साफ वुमन च्याम्पियनसिप खेल खेल्नुभन्दा अगाडि चाहिँ हाम्रो नेपाली चेलीहरूले यस्तै ठुलो एक्सपोजर यानि कि इन्टरनेसनल खेल चाहिँ खेल्न पाउन्, ताकि हाम्रो नेपाली चेलीहरूमा कुनै कमी कमजोरीहरू छन् भने सुधार्ने मौका पाउनेछन्। किनभने साफ च्याम्पियनसिपको कुरा गर्ने भने दक्षिण एसियाकै ठुलो खेल हो, जहाँनिर हामी हरेकपल्ट असफल भएको छौँ। योपल्ट भने हामीले चाहिँ एउटा सफल बन्ने नीतिले चाहिँ हामी खेलमा अगाडि बढ्नुपर्छ यो जुन साफ च्याम्पियनसिपमा। त्यसको लागि हाम्रो नेपाली चेलीहरूलाई चाहिँ एकदमै एक्सपोजरको चाहिँ जरुरी छ। त्यही भएर चाहिँ हामीले चाहिँ यही आशा गरौँ कि हाम्रो नेपाली चेलीहरूले यो खेल चाहिँ खेल्न पाउन् र हाम्रो नेपाली चेलीहरूले चाहिँ यो खेलबाट पनि हरेक कुराहरू चाहिँ सिक्ने मौका पाउन् र साफ च्याम्पियनसिपमा चाहिँ आगो बाल्ने चाहिँ हामीले आशा गरौँ भन्न चाहन्छु। अब तपाईँहरूले चाहिँ के लाग्छ, तपाईँहरूले जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।